के भुन्टी सिरियलको 283औं भाग मंगलबार आउनेछ त? किन रोकिएको थियो भुन्टी सिरियलको 283औं भाग? अब भुन्टी सिरियलमा भुन्टीको पैसा फिर्ता गर्नको लागि भूपेन्द्रलाई अन्त्यमा कसले पैसा फालेको हो भन्ने बारेमा आजको यस भिडियोमा हामी पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। देशको समकालीन स्थितिले गर्दा गएको मंगलबार भुन्टी सिरियल प्रसारण हुन सकेन। अब भने आउने मंगलबारदेखि भुन्टी सिरियल लगातार प्रसारण हुने जानकारीमा आएको छ। आजभन्दा अगाडिका भुन्टी सिरियलको भागमा भुन्टी र भूपेन्द्रको अगाडि कसले पैसा लिएर आएर फालेको भन्ने हामी दर्शकहरूलाई जिज्ञासाको कुरा रहिरहेको थियो। अब भने आउने मंगलबार को रहेछ भन्ने कुरा प्रष्ट हुनमा आउँछ। त्योभन्दा अगाडि हामीले पनि केही अन्दाज गर्ने हो भने भुन्टीलाई जहिले पनि दुःखमा साथ दिने भनेको सुकुमाया नै हो। पक्कै पनि सुकुमाया हुनुपर्छ भन्ने सम्भावना धेरै नै देखिन्छ। भुन्टीले आफ्नो आमा बिरामी हुँदा आफ्नो घर गहना बेचेर आफ्नो आमाको उपचार खर्च गरेकी थिइन्। त्यस्तै अवस्थामा भूपेन्द्रले पनि आफ्नो ट्याक्सीले एउटा मानिसलाई ट्याक्सीले ठक्कर दिएर अस्पतालसम्म पुर्याएका थिए। अस्पताल खर्चको लागि त्यो यात्रीकी श्रीमतीले भूपेन्द्रसँग बारम्बार पैसा खर्च मागिरहेकी थिइन्, तर भूपेन्द्रसँग पैसा नभएको कारणले आफ्नो घर गहना बेचेर उपचार खर्च गराउन लाग्दा भुन्टीसँग गहना माग्दाखेरि भुन्टीसँग गहना नभएको थाहा पाएपछि भुन्टीसँग भूपेन्द्र निकै नै रिसाएका थिए। भुन्टीले आफ्नो घर गहना आफ्नो आमाको उपचार खर्चको लागि बेचेकी थिइन्, तर भूपेन्द्रले या त मलाई पैसा चाहियो या त मेरो घर गहना चाहियो भनेर भुन्टीलाई टर्चर दिएका थिए भने टोकलेलाई पनि भूपेन्द्रले फोन गरेर थर्काइरहेका थिए। मेरो पैसा जसरी नै चाहियो भन्ने कुराले टर्चर दिइरहेका थिए भूपेन्द्रले। यता भुन्टीलाई पनि तिमी रोएर हुन्छ या कराएर हुन्छ आफ्नो माइतीमा टोकलेलाई भनेर पैसा तुरुन्तै लिएर आऊ भनिरहेका थिए। त्यस्तो अवस्थामा कोही आएर भूपेन्द्रको मुखमै पैसा फालिदिएका छन्। आखिरी भूपेन्द्रको मुखमा पैसा फाल्ने व्यक्ति को थियो? धेरै दर्शकहरूले सुकुमाया हुनुपर्छ, सुकुमायाको मात्रै त्यो हिम्मत छ पैसा फाल्ने भूपेन्द्रको मुखमा भनेर भनिरहेका छन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, भूपेन्द्रको मुखमा पैसा फाल्ने व्यक्ति के सुकुमाया नै थिइन्? यो लाग्छ भने सुकुमाया आउनुपर्छ र सुकुमाया नै हुनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा सुकुमाया भनी लेखिदिनु होला। अब भने सुकुमाया नै हुन् भने अब भूपेन्द्र र भुन्टीको सम्बन्ध के होला त दर्शकवृन्द? पक्कै पनि अब सुकुमायाले भुन्टी र भूपेन्द्रको सम्बन्धमा भुन्टीलाई आफ्नो साथमा लिएर जाने सम्भावना पनि उत्तिकै देखिन्छ यदि सुकुमाया नै हुन् भने। किनकि भूपेन्द्रले भुन्टीमाथि दुईचोटि माफी मागिसकेका छन्। यो भने भूपेन्द्रको तेस्रो गल्ती हो। यस कारणले सुकुमायाले अब भुन्टीलाई भूपेन्द्रसँग बस्न भने कदापि दिने छैनन्। यदि भुन्टीलाई भूपेन्द्रसँग बस्न दिएनन् भने भुन्टी र भूपेन्द्रको पक्कै पनि बिछोड हुनेछ। यस्तो अवस्थामा भुन्टीलाई कति दुःख पर्ला। अझै पनि भुन्टीले एकचोटि माफी देलान् कि भन्ने आशा हामीहरूलाई लाग्न सक्छ, तर भूपेन्द्रले भुन्टीमाथि निकै नै अत्याचार गरिरहेको कारणले छुट्न पनि सम्भावना कति बेर लाग्दैन भन्दै दर्शकवृन्द, आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि आगामी भागमा भुन्टी सिरियलमा के भइरहेका छन् भन्ने बारेमा जानकारी दिन आउनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।